साथीहरू, के तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ र कुन कम्पनी राम्रो हो, कसरी छान्ने भनेर सोचिरहनु भएको छ भने आज म तपाईँहरू सामु एउटा पावरफुल इन्डिकेटर आरओई को बारेमा जानकारी दिनेछु। साथीहरू, सेयर बजारमा स्टक छान्ने धेरैवटा तरिकाहरू छन्। त्यसमध्ये यो आरओईले पनि तपाईलाई स्टक छान्नको निम्ति निकै नै सहायता पुर्याउनेछ। त्यसो हुँदा यदि तपाईँ यो आरओईबाट, रिटर्न अन इक्विटीबाट कसरी सेयर छान्न सकिन्छ, बेस्ट भन्दा बेस्ट, राम्रोभन्दा राम्रो कम्पनीले कसरी छान्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने तपाईँले आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, अब ढिला नगरिकन सुरु गरौँ आजको यो content return on equity ROE। सबैभन्दा पहिला आरओई, रिटर्न अन इक्विटी भनेको के हो त भने कुनै पनि कम्पनीमा, हेर्नुहोस् है, कुनै पनि कम्पनीमा तपाईँले लगानी गर्नुभएको जुन रुपियाँ छ हैन, कुनै पनि कम्पनी जुन तपाईँ सेयर किन्नुभयो नि, हो सेयर किन्दाखेरि तपाईँले त्यहाँ जुन रुपियाँ लगानी गर्नुहुन्छ हो, त्यो तपाईँले लगाउनु भएको रुपियाँले काम गरेर, हेर्नुहोस् है, त्यो रुपियाँ लगानी गरेर काम गरेर त्यो रुपियाँले कति कमाइ गर्यो त, त्यो रुपियाँले कति चाहिँ नाफा गर्यो त भनेर हेर्नुलाई नै रिटर्न अन इक्विटी भनिन्छ। हेर्नुहोस् है, तपाईँले लगानी गरेको रुपियाँ जो छ त्यो रुपियाँले त त्यहाँ गएर काम गर्नु पर्यो नि त। हेर्नुहोस् है, हो त्यो रुपियाँले त्यो कम्पनीमा काम गरेर त्यो रुपियाँले कति चाहिँ रिटर्न दियो, कति चाहिँ कमाइ गर्यो त भनेर हेर्नुलाई नै रिटर्न अन इक्विटी भनिन्छ। हो यो रिटर्न अन इक्विटी के हुन्छ त भने राम्रो भयो भने, हेर्नुहोस् है, जस्तो तपाईँ चाहिँ थोरै लगानी गर्यो तर धेरै कमाइ भयो भने त्यो त राम्रो भयो नि त, होइन? हो, त्यसैले यो रिटर्न अन इक्विटी राम्रो भयो भने चाहिँ के हुन्छ भने त्यो कम्पनी राम्रो कम्पनी हो भनेर हामी भन्न सक्छौँ। अनि अब यो रिटर्न अन इक्विटीलाई हामी कसरी चाहिँ निकाल्ने त त्यसो भए, होइन, यो निकाल्ने फर्मुला त चाहियो। भनेपछि यसलाई कसरी निकाल्न सकिन्छ त भने ROE, return on equity is equal to, होइन, यहाँ त तपाईँ चाहिँ नेट प्रफिट, हेर्नुहोस् है, नेट प्रफिट जति हो त्यसलाई मुनिबाट के गर्नु पर्यो भने तपाईँ चाहिँ सेयर होल्डर, हेर्नुहोस् है, इक्विटी, सेयर होल्डर इक्विटी, होइन, net profit upon share holder equity into 100% हो। यसरी हामी के गर्न सक्छौँ भनेपछि आरओई निकाल्न सक्छौँ एउटा भने। अर्को चाहिँ हामी कसरी निकाल्न सक्छौँ त आरओई भने earning per share, EPS, earning per सेयरलाई, होइन, पर सेयर नेटवर्थ, हेर्नुहोस् है, पर सेयर नेटवर्थले चाहिँ डिभाइड गरेर इन्टु 100% हो। यसरी यो दुईटाबाट हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ आरओई निकाल्न सक्छौँ। अनि यो दुईटा फर्मुला लगाएर आरओई निकालिसकेपछि त्यहाँबाट हामी के थाहा पाउँछौँ भनेपछि यो कम्पनी चाहिँ राम्रो छ, यो कम्पनी चाहिँ राम्रो रहेछ, यो कम्पनी हामी किनौँ भनेर भन्न सक्छौँ। हेर्नुहोस् है, भनेपछि अब यो आरओईबाट चाहिँ हामी तपाईँ चाहिँ सेयर छान्न सक्दो रहेछौँ, राम्रो कम्पनी चाहिँ कुन हो, राम्रो चाहिँ स्टक कुन हो भनेर हामी छान्न सक्दो रहेछौँ, होइन? भनेपछि तपाईँले आजको यो भिडियो पुरा हेरिसकेपछि तपाईँले पनि राम्रो कम्पनी छान्न सक्नुहुनेछ। भनेपछि अब मानौ यो, ल यसरी हेरौँ अब है, जस्तै एक्जाम्पल, अब मानौ कुनै एउटा कम्पनीले, मानौ कुनै एउटा कम्पनीको के छ त भनेपछि तपाईँ चाहिँ नेट प्रफिट, कुनै पनि कम्पनीको नेट प्रफिट चाहिँ कति छ त भनेपछि मानौ 10 लाख रुपियाँ छ। नेट प्रफिट चाहिँ मानौ कति छ त भनेपछि 10 लाख रुपियाँ छ। 1 10 100 हजार 10,000 लाख 10 लाख, 1 10 100 हजार 10,000 10 लाख रहेछ। अनि त्यो कम्पनीको चाहिँ के छ त भने तपाईँ चाहिँ सेयर होल्डिङ, होइन, सेयर होल्डिङ इक्विटी चाहिँ तपाईँको चाहिँ, सेयर होल्डिङ इक्विटी चाहिँ तपाईँको चाहिँ, होइन, सेयर होल्डिङ इक्विटी चाहिँ तपाईँको चाहिँ मानौ 50 लाख रहेछ ल, होइन, 1 10 100 हजार 10,000 लाख 10 लाख 50 लाख रहेछ भने अब यो फर्मुला लगाउँदाखेरि के छ त भनेपछि हाम्रो ROE equal to net profit भनेको 10 लाख, 1 10 100 हजार लाख 10 लाख, 1 10 100 हजार 10,000 लाख 10 लाख, अनि अपन हाम्रो के छ त तपाईँ चाहिँ सेयर होल्डिङ इक्विटी 1 10 100 हजार 10,000 लाख 10 लाख 50 लाख इन्टु के छ त भने चाहिँ हाम्रो 100% भनेपछि अब यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा शून्य, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा शून्य, हेर्नुहोस् है। अब हाम्रो त बाँकी रह्यो कति त भने तपाईँ चाहिँ 100 अपन 5, 5 दुना 10 भनेपछि 20%। भनेपछि के रहेछ त त्यसो भए भनेपछि यो एक्जाम्पललाई म जुन मानेको थिएँ, मानौ नमानौ ए भन्ने कम्पनीको रहेछ यो भनेपछि हो। भनेपछि यो ए भन्ने कम्पनीको के रहेछ त भने तपाईँ चाहिँ नेट प्रफिट 10 लाख रहेछ, सेयर होल्डिङ इक्विटी 50 लाख रहेछ भने यसको आरओई कति रहेछ त भनेपछि 20%। भनेपछि यो ए भन्ने कम्पनीले चाहिँ तपाईँले जुन लगानी गर्नुभएको थियो नि हो, त्यो लगानीको तपाईँको चाहिँ 100 रुपियाँ लगानी बराबर उसले 20% तपाईँको के गरिरहेछ भनेपछि कमाइदिरहेको, रिटर्न गरिरहेको छ। तपाईँले चाहिँ लगानी गर्नुहुन्छ नि त्यो कम्पनी, यो ए भन्ने कम्पनीमा तपाईँ सेयर किन्नुभयो भनेपछि यो ए भन्ने कम्पनीको सेयरमा जुन तपाईँले पैसा लगानी गर्नुभएको थियो त्यो लगानीको 20% चाहिँ त्यसले के गरिरहेछ भनेपछि रिटर्न ब्याक दिइरहेको छ क्या, 20% कमाइरहेको रहेछ त्यसले, हेर्नुहोस् होइन। हो भनेपछि अब यसरी निकाल्दो रहेछ भने अब तपाईँले चाहिँ राम्रो चाहिँ कसरी छान्ने त्यसो भए भने अब यसरी पनि तपाईँ चाहिँ यो आरओई चाहिँ 15% भन्दा माथि भएकोलाई राम्रो मानिन्छ भनेपछि 20% त राम्रो हुने नै भइगयो। र तपाईँले यदि दाँजेर कम्पनी छान्ने हो भने हेर्नुहोस् है, 4-5वटा कम्पनी पिक गर्ने र 4-5वटा कम्पनी पिक गरेर कुन चाहिँ ठिक छ त भनेर हेर्ने हो भने पनि तपाईँले यसरी पनि हेर्न सक्ने भयो। भने अर्को तरिकाले तपाईँले अघि हामीले अर्निङ पर सेयरको आधारमा हेर्ने हो भने पनि हामी हेर्न सक्छौँ। हेर्नु है त त्यसो भए अब मानौ तपाईँ चाहिँ तिनवटा कम्पनी ल होइन, मानौ तपाईँ चाहिँ ए भन्ने कम्पनी होइन, बी भन्ने कम्पनी र सी भन्ने कम्पनी, तिनवटा कम्पनी छन् होइन। अब तिनवटा कम्पनी भइसकेपछि होइन, यो तिनवटा कम्पनी चाहिँ यसो चाहिँ के रहेछ त तपाईँको भनेपछि नेट प्रफिट चाहिँ भनेपछि तपाईँ चाहिँ मानव ए भन्ने कम्पनीको 20,000 रहेछ, 1 10 100 1000 10,000 रहेछ, 20,000 रहेछ। बी भन्ने कम्पनीको 40,000 रहेछ, 1 10 100 1000 10,000, 1 10 100 1000 10,000, 40,000 रहेछ। र सी भन्ने कम्पनीको 60,000 रहेछ, 1 10 100 1000 10,000, 60,000 रहेछ। भनेपछि यो तिनवटा कम्पनी हेर्नुहोस् है, यसैले तपाईँले के गर्नु कम्पनी पिक गर्नु पर्यो क्या। तर तपाईँले के चाहिँ गर्नु भएन भने चाहिँ अलग अलग सेक्टरको चाहिँ कम्पनी चाहिँ लिन पाउनुहुन्न। यो चाहिँ तपाईँ चाहिँ कि हाइड्रो नै हाइड्रो, तपाईँ तिनवटा हाइड्रो लिनु पऱ्यो, 1 2 3टा अथवा 4 5 कति तपाईँ चाहिँ पिक गर्नुभएको छ तपाईँले चाहिँ मन परेको हाइड्रोहरू होइन, कि हाइड्रो लिनु पऱ्यो, हाइड्रो हाइड्रो, कि तपाईँ चाहिँ इन्सुरेन्स इन्सुरेन्स लिनु पऱ्यो, कि माइक्रो फाइनेन्स माइक्रो फाइनेन्स लिनु पऱ्यो। यसरी एउटै सेक्टर अन्तर्गत तपाईँले चाहिँ 3-4वटा कम्पनीहरू पिक गर्ने, तपाईँलाई ठिक लागेको कम्पनीहरू। र यसरी तपाईँ के गर्ने तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ तिनटैलाई अथवा 4 5 जति हो त्यसलाई तपाईँ यसरी के गर्ने राख्ने। राखेपछि मैले तपाईँ चाहिँ ए भन्ने कम्पनी, बी भन्ने कम्पनी, सी भन्ने कम्पनीलाई एउटै सेक्टरको है, यो मानव हाइड्रो ल, A hydro, B hydro, C hydro रहेछ। अनि यसको के छ त भने तपाईँ चाहिँ यसले तपाईँ चाहिँ यसको नेट प्रफिट कमाइ कति छ त भने चाहिँ ए भन्ने कम्पनीको 20,000, बी भन्ने कम्पनीको 40,000, सी भन्ने कम्पनीको 60,000 रहेछ। हेर्नुहोस् है, होइन यो के भन्नुहोस् यसको चाहिँ नेट प्रफिट भयो, कमाइ भयो यिनीहरूको। अनि यसको तपाईँ सेयर सङ्ख्या चाहिँ कति रहेछ त भने मानौ यसको तपाईँको चाहिँ 2,000 रहेछ, 1 10 100 1000 2,000 किता रहेछ। यसको तपाईँको चाहिँ 5,000 किता रहेछ, 1 10 100 1000 5,000 किता रहेछ। मानव यसको चाहिँ 10,000 किता रहेछ, 1 10 100 1000 10,000 किता रहेछ। भनेपछि अब यहाँ हेर्नुहोस् है, यसको नेट प्रफिट कति हो 20,000 होइन, सेयर सङ्ख्या कति हो 2,000, बीको 5,000, 10, सीको 6,000। भनेपछि तपाईँ चाहिँ अब यसबाट हामीले के निकाल्नु पर्छ त्यसो भए भनेपछि यो चाहिँ नेट प्रफिट छ, नेट प्रफिटलाई सेयर सङ्ख्याले भाग गरेपछि के आउँछ भनेपछि तपाईँ चाहिँ अर्निङ पर सेयर आउँछ, इपिएस आउँछ। यसले यसलाई भाग गर्दा कति आयो त्यसो भए भनेपछि तपाईँ चाहिँ यसको अर्निङ पर सेयर रहेछ 10, यसले यसलाई भाग गर्दा 10 आउँछ होइन। अब यसले यसलाई भाग गर्दा यसको अर्निङ पर सेयर कति रहेछ त भनेपछि यसको आउँछ 8 होइन। अनि यसले यसलाई भाग गर्दा यसको अर्निङ पर सेयर कति आउँछ त्यसो भए भनेपछि 6। हेर्नुहोस् है, अब यहाँ ए भन्ने कम्पनीको 20,000 कमाइ गरेको, बी भन्ने कम्पनीले 40,000 कमाइ गरेको, सी भन्ने कम्पनीले 60,000 कमाइ गरेको। कमाइको आधारमा के देखिन्छ त भनेपछि यो तपाईँ चाहिँ सी चाहिँ सबभन्दा राम्रो देखिन्छ, 60,000 कमाइ गरे होइन त। अब तपाईँ चाहिँ यसलाई अर्निङ पर यसको चाहिँ सेयर के रहेछ भने तपाईँ एउटाको ए को रहेछ 20,000 किता, बीको रहेछ 5,000 किता, सीको रहेछ 10,000 किता। भनेपछि यसलाई हामीले अर्निङ पर सेयर निकाल्नु पर्यो है। एक किता बराबर कमाइ कति रहेछ भनेपछि ए भन्ने कम्पनीको 10 रहेछ, बी भन्ने कम्पनीको 8 रहेछ, सी भन्ने कम्पनीको 6 रहेछ। यो अर्निङ पर सेयर भयो। अब यति भइसकेपछि तपाईँ चाहिँ अब हामीले के निकाल्नु पर्छ, हामीलाई चाहिँ आरओई निकाल्नु लागि के चाहिन्छ त भनेपछि हाम्रो चाहिँ पर सेयर नेटवर्थ चाहिन्छ होइन। अनि per share net worth, per share net worth, per share net worth भनेर चाहिँ के हो त्यसो भए भनेपछि कुनै पनि कम्पनीको, मैले तपाईँलाई पहिला पनि भिडियो बनाएर हालिसकेको छु, यो सबैको है, यो मैले यिनीहरू सबै अर्निङ पर सेयर निकाल्ने होइन, यो चाहिँ नाफा सबै मैले चाहिँ पहिला भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु भएको छैन भने गएर हेर्नु होला। र यो नेटवर्थ पनि होइन, नेटवर्थ पनि तपाईँले चाहिँ मैले पहिला भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला। नेटवर्थ भने चाहिँ के हो भने कुनै पनि कम्पनीको होल सम्पत्ति बेचेर जुन रकम आउँछ त्यो रकमबाट चाहिँ दायित्व जति तिर्नुपर्ने ऋण हो तिरिसकेपछि बाँकी भएको जुन रकम हुन्छ त्यो रकमलाई बाँकी सेयरले भाग गर्दाखेरि, हेर्नुहोस् है, बाँकी सेयर सङ्ख्याले भाग गर्दाखेरि जुन रुपियाँ पर्न आउँछ त्यो चाहिँ के हो त भनेपछि नेटवर्थ हो होइन। यिनीहरूको पर सेयर नेटवर्थ कति कति रहेछ त हेरौँ, मान्छे यो एक्जाम्पलको लागि मात्रै राखेको छ। यो मानव यसको चाहिँ तपाईँ चाहिँ नेटवर्थ मानौ 200 रहेछ होइन। ए भन्ने कम्पनी चाहिँ के रहेछ भने चाहिँ 200 रहेछ भनेको यो ए भन्ने कम्पनीको सबै सम्पत्ति बेचेर होइन सबै दायित्व चाहिँ तिर्सक्दा पनि बाँड्ने हो भने एक किताब बराबर तपाईँको के 200 रुपियाँ पर्न आउँदैछ यसको। अनि बीको चाहिँ 120 रुपियाँ पर्न आउँदो रहेछ भने सीको चाहिँ 150 रुपियाँ पर्न आउँदो रहेछ भने अब हाम्रो अघि हाम्रो यो आरओईको फर्मुला के हो हाम्रो भनेपछि आरओईको फर्मुला भनेको चाहिँ तपाईँ चाहिँ ROE equal to EPS earning per share upon per share net worth, per share net worth into 100% होइन। भनेपछि अब हेर्नु है, अब यो फर्मुला अनुसार हेर्ने हो भने के भयो त भनेपछि तपाईँ हाम्रो इपिएस कति छ यो भयो इपिएस भनेपछि यसमा 10 छ। इपिएस कति रहेछ ए को भनेपछि ए को इपिएस हाम्रो 10 छ। अनि हाम्रो तपाईँ चाहिँ पर सेयर नेटवर्थ कति छ भनेपछि 200 छ होइन फर्मुला अनुसार। अब हाम्रो यहाँ 100% होइन। अब यहाँ चाहिँ गरौँ, अब यहाँ जिरोले जिरो काट्यो, जिरोले जिरो काट्यो, 2 पञ्चे 10 भनेपछि 5% हेर्नुहोस् है, 2 पञ्चे 10 भनेपछि 5%। यो के रहेछ त भने तपाईँ चाहिँ यो ए भन्ने कम्पनीको आरओई चाहिँ कति रहेछ भने 5% रहेछ। यो ए भन्ने चाहिँ कति कमाइ गर्छ त भने तपाईँले लगानी गर्नुभएको जुन रुपियाँ छ त्यो रुपियाँको चाहिँ 5% चाहिँ उसले के गरिरहेको छ भने कमाइ गरिरहेको छ क्या। यो ए भन्ने कम्पनीमा तपाईँले यदि लगानी गर्नुभएको छ भने त्यो ए भन्ने कम्पनीमा तपाईँले लगानी गर्नुभएको जुन रुपियाँ छ त्यो रुपियाँले चाहिँ कति कम पर्सेन्ट कमाइरहेको छ त भनेपछि 5% कमाइरहेको रहेछ। हेर्नुहोस् है यहाँ यसरी के देखिन्थ्यो भने तपाईँ चाहिँ अब 5% आएको रहेछ। यहाँ चाहिँ के देखिन्थ्यो भने तपाईँ चाहिँ अर्निङ पर इपिएसको हिसाबले तपाईँ यो के यो राम्रो थियो नि त 10, हेर्नुहोस् होइन, यो 8 यो 6 हो, यो त 10 छ। इपिएस हिसाबले अर्निङ पर सेयर त 10 छ। हेर्नुहोस् है, भनेपछि अब यता जाउँ है त अर्को निकालौँ है। यसको के देखियो तपाईँ चाहिँ 5% कमाइ गरिरहेको छ होइन त ए भन्ने कम्पनीले। अब बी भन्ने कम्पनीको, बी भन्ने कम्पनी निकालौँ। अब हामी बी भन्ने कम्पनीमा के छ त भनेपछि यही सेम फर्मुला लाउँदाखेरि अर्निङ पर सेयर छ 8, अनि यसको तपाईँ चाहिँ पर सेयर नेटवर्थ छ 120 इन्टु 100% होइन। अब यसलाई हामीले काटौँ निकालौँ, 0 0 होइन। अब बाँकी रह्यो 80 अपन 12, 12 छका 72, 6 6 6 6 7 भनेपछि अब यहाँ के हुन आयो त भनेपछि तपाईँ चाहिँ यो बी भन्ने कम्पनी चाहिँ 6.67, हेर्नुहोस् है 6.67% चाहिँ कमाइ गर्दैछ। हेर्नुहोस् है होइन, ए भन्ने कम्पनीले चाहिँ के गर्दछ भनेपछि तपाईँले ए भन्ने कम्पनीको, तपाईँले ए भन्ने कम्पनीमा लगानी गरे हो भने त्यो ए भन्ने कम्पनीले चाहिँ तपाईँको लगानीको 5% कमाइरहेको रहेछ होइन त। अनि बी भन्ने कम्पनीले चाहिँ कति कमाइरहेको छ त भनेपछि 6.67% कमाइरहेको रहेछ तपाईँको लगानीको। त्यसो भए सीको निकाल्नु त्यसो भए त सीको निकाल्दा तपाईँ हाम्रो के छ त भनेपछि 6 चाहिँ हाम्रो अर्निङ पर सेयर हो होइन। अनि इपिएस चाहिँ के छ त चाहिँ यसको पर सेयर नेटवर्थ चाहिँ कति छ भनेपछि 150 छ इन्टु 100, यसो निकाल्दाखेरि हेर्छु अब 0 0 काट्यो होइन, 60 अपन 15 भने 4% भनेपछि ल्याएको छ यहाँ। सीले चाहिँ के गर्छ भनेपछि सी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ जम्मा जम्मी 4% मात्रै रिटर्न गरिरहेको छ है। हेर्नुहोस् है, ए भन्ने कम्पनी तपाईँले लगानी भएको छ भने त्यो ए भन्ने कम्पनीमा तपाईँले लगानी गरेको बापत त्यो लगानीको 5% उसले कमाइरहेछ। जति तपाईँले लगानी गरे हो त्यसको 5% कमाइरहेछ त्यसले ए भन्ने कम्पनीले। बी भन्ने कम्पनीले के भयो भनेपछि तपाईँ चाहिँ बी भन्ने 6.67% कमाइरहेछ भने सी भन्ने कम्पनीले चाहिँ कति कमाएको छ भने 4% मात्रै कमाइरहेको रहेछ। ल हेर्नुहोस्, भनेपछि अब यसरी हेर्दा चाहिँ के देख्यो त भनेपछि तपाईँ चाहिँ यो बी भन्ने कम्पनी जो छ यो राम्रो रहेछ नि त। हो, यो बी भन्ने कम्पनीले चाहिँ हामीलाई चाहिँ राम्रो रिटर्न दिइरहेको छ नि त। हामीले जति पैसा लगानी गरे हो, त्यो लगानी गरेको तपाईँ चाहिँ 6.67% रिटर्न दिइरहेको छ, कमाइरहेको छ नि त। त्यसो भए यो बी भन्ने कम्पनीले भनेपछि यो बी भन्ने कम्पनी राम्रो देखियो नि त होइन। यदि कमाइको हिसाबले हेर्ने भने के नेट प्रफिटको हिसाबले हेर्ने हो भने सी राम्रो थियो हेऱ्यो तपाईँ चाहिँ होइन नेट प्रफिट कति गरेको छ यसो हेरौँ त भनेर हेर्ने भने तपाईँ चाहिँ तिनवटा कम्पनी छान्दाखेरि त मानौ तपाईँ मैले अघि नै भनेको छु हाइड्रो तपाईँ चाहिँ A hydro, B hydro, C hydro तपाईँले छान्नुभयो र एकै ठाउँमा सर हेर्नुभयो अनि नेट प्रफिट हेरौँ त भनेर हेर्नुभएको थियो भने के देखिन्थ्यो तपाईँ चाहिँ 60, यो जुन 60,000 कमाइ गरेको थियो नि हो भनेपछि यो 60,000 कमाइ गरेको सी कम्पनी राम्रो थियो यसरी हेर्दाखेरि होइन। अनि त्यसपछि इपिएसले हेरौँ त त्यसो भए अर्निङ पर सेयर एक किता बराबर कति कमाइ चाहिँ कुन कमाइ बढी गरेको छ हेरौँ त भने हेर्दा तपाईँ चाहिँ यो 10 रुपियाँ जुन इपिएस थियो नि अर्निङ पर सेयर यो राम्रो थियो नि त होइन। एले 10 रुपियाँ कमाइरहेको थियो एक किता बराबर होइन, बीले 8 रुपियाँ कमाइरहेको थियो, सीले त भन्छ 6 रुपियाँ कमाइरहेको थियो। भनेपछि इपिएस हेर्ने हो भने त ए राम्रो थियो नि त, 10 रुपियाँ कमाइरहेको थियो नि त एक किता बराबर होइन। तर कमाइ त गर्नु त गर्यो क्या, कति लगानी गरेर कमाइ गर्यो त? थोरै लगानी गरेर धेरै कमाइ गर्यो कि धेरै लगानी गरेर थोरै कमाइ गर्यो, त्यो ठुलो कुरो हो नि त। अनि यो आरओआई चाहिँ के देखाउँछ भनेपछि धेरै कति लगानी गरेर कति कमाइ गर्यो भन्ने देखाउँछ क्या। यहाँ त कति लगानी गरेर कति कमाइ देखेन, त्यो त अर्निङ पर सेयर एक किताब बराबर 10 रुपियाँ कमाइ भएको छ हो ल, एक किताब बराबर 10 रुपियाँ कमाइ गरिरहेको छ, राम्रो गरिरहेको छ भन्ने मात्र देखिन्थ्यो नि त यो हेर्दाखेरि त होइन। ए भन्ने कम्पनी साह्रै राम्रो देखिन्थ्यो नि त होइन। बी भन्दा सी भन्दा त बीमा 8 छ, सीमा 6 छ, योभन्दा त ए कम्पनी साह्रै राम्रो देखिन्थ्यो, 10 रुपियाँ कमाइरहेको छ एक किताब बराबर होइन। तर 10 रुपियाँ कमाउनु त कमायो, कति रुपियाँ लगानी गरेर कमायो, कति लगानी गरेर कमाएको चाहिँ चिज हो, थोरै लगानी गरेर कमायो कि धेरै लगानी गरेर कमाएको भन्ने कुरो हुँदो रहेछ नि त। त्यसो भए भनेपछि आरओआईले चाहिँ त्यो देखाउँछ कति लगानी गरेर कति कमाइ गर्यो। हेर्नुहोस् है, यसले चाहिँ एक्ज्याक्ट देखाउने भयो नि त। भनेपछि अब यसरी हामी आरओआईलाई हेर्ने हो भने यो चाहिँ जुन रिटर्न अन इक्विटीलाई हेर्दाखेरि चाहिँ के देख्यो त भने तपाईँ चाहिँ यो ए कम्पनी अथवा यो सी कम्पनी भन्दा त बी कम्पनी राम्रो छ नि त। यहाँ त तपाईँ चाहिँ यसको अर्निङ पर सेयर चाहिँ 8 छ हेर्नुहोस् है, तर तपाईँ के छ भनेपछि रिटर्न अन इक्विटी चाहिँ के भने 6.7% त के देख्छ कमाइ गरेर छ। तपाईँले जति लगानी गरे हो, तपाईँले जति लगानी गरे हो लगानीको यति पर्सेन्ट उसले कमाइ गरिरहेछ भनेपछि त यो राम्रो रहेछ नि त। हो भनेपछि तपाईँले पनि के गर्नु पर्यो त भने मैले अघि नै भनेको छु, अलग अलग सेक्टरले तपाईँ अलग अलग सेक्टर बिच तपाईँले दाँच्न पाउनुहुन्न, एउटै सेक्टर अन्तर्गत रहेर hydro banking banking bank पनि तपाईँ डेभलपमेन्ट ब्याङ्क हुन्छ, वाणिज्य ब्याङ्क हुन्छ होइन। अनि तपाईँ चाहिँ banking insurance, micro finance, hotel जुन सेक्टर हो त्यो सेक्टर अन्तर्गत रहेर तपाईँले कुन कुन कम्पनी तपाईँलाई चाहिँ हेरिरहनु भएको छ, तपाईँले किन्न मन लागिरहेको छ हो त्यो 3-4 कम्पनीलाई पिक गर्नुहोस्। यसरी एबिसी भनेर यसरी पिक गर्नुहोस्। यसरी पिक गरिसकेपछि हो सम्पूर्ण यसरी हेरेर राख्नुहोस् त्यो कम्पनीहरूको डेटा हो। कम्पनी डेटा राखेर तपाईँ यसरी निकाल्नुहोस्। यसरी निकालिसकेपछि तपाईँले चाहिँ सर्लक्कै छान्न सक्नुहुन्छ यो कम्पनी चाहिँ ठिक रहेछ, यो 5वटा कम्पनी मध्येमा राम्रो कम्पनी यो रहेछ। तपाईँले हावामा चाहिँ त्यो इन्कम मात्रै हेरेर तपाईँ चाहिँ नेट प्रफिट मात्रै हेरेर किन्नुभयो भने त यहीँ डुब्नुभयो तपाईँ त 60,000 देखिन्छ सी कम्पनीको। जब कि तपाईँ उसको के छ भनेपछि चाहिँ रिटर्न अन इक्विटी चाहिँ होइन उसको लगानी गरेर रिटर्न आएको जम्मा 4% भन्छ होइन, यहीँ तपाईँ डुब्नुहुन्छ। हेर्नुहोस् तपाईँ होइन इपिएस हेरेर गर्ने हो तपाईँ यहीँ एमा यहीँ तपाईँ डुब्नुभयो, तपाईँ 10 देखिन्छ एपिएस हेर्नुहोस् होइन। हो त्यसरी तपाईँ चाहिँ यसो नगरिकन तपाईँ चाहिँ आरओईसम्म जानुहोस्, रिटर्न अन इक्विटीसम्म निकाल्नुहोस्। अनि त्यसो तपाईँ ठ्याक्क भन्छ हो यसले चाहिँ होइन यति लगानी गरेर यति कमाइ गरिरहेछ होइन, अनि यसले धेरै लगानी गरेर यति कमाइ निकालेर छ नि त, कमाइ गरेर छ नि त, त्यसो भए होइन नाफा त कम गरेर छ यसले, कम कम रिटर्न दिइरहेको छ नि त। भनेपछि तपाईँले पनि मैले फेरि दोहोऱ्याउन चाहन्छु, यसै गरी त कम्पनीहरू पिक गर्नुहोस्। तपाईँले कुन कुन तपाईँ कम्पनी चाहिँ सेलेक्ट गर्नुभएको छ त्यो कम्पनी यसरी पिक गर्नुहोस्, एउटै सेक्टरको। यसरी तपाईँ चाहिँ आरओई निकाल्नुहोस्। आरओई निकालेर तपाईँलाई जुन बेस्ट लाग्छ त्यो कम्पनी तपाईँले यसरी छान्न सक्नुहुन्छ। यदि यसरी छान्नुभयो भने फन्डामेन्टल्ली तपाईँ एकदम स्ट्रङ हुनुहुन्छ र तपाईँको चाहिँ लगानी डुब्ने चान्स एकदमै न्यून हुन्छ, एकदमै कम हुन्छ। भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि भएन? मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला, बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि तपाईँलाई बुझाउने कोसिस गर्नेछु। भन्दै तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँको रुचिको आधारमा भिडियो बनाउन सकौँ। भने तपाईँले हामीलाई यो विश्वको कुन कुन ठाउँमा कुन कुन कुनामा बसेर हामीलाई माया गरिरहनु भएको छ र नेपालमै पनि कुन कुन ठाउँमा बसेर हामीलाई माया गरिरहनु भएको छ तल कमेन्ट गर्नुहोला, ताकि तपाईँको मायाप्रति म thanks भन्न सकौँ। भन्दै साथीहरू आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।